नमस्कार सबैजनालाई, म धीरेन्द्र रावल। आज चाहिँ हामी हाम्रो गाउँको अब कृषक भनौँ अथवा होइन अब कृषकै भनौँ होइन, स्याउ यत्रो बगैँचा फलाउनु भएको छ उहाँले। उहाँको नाम चाहिँ आफै परिचय दिइहाल्नुहुन्छ। अब म चाहिँ धीरेन्द्र रावल होइन। उहाँले आज यो स्याउ जति फलाउनु भएको छ, जति मेहनत गरेर यो स्याउ फलाउनु भएको छ, त्यो बराबरको आम्दानी उनी त्यो कुरामा सन्तुष्ट छन् कि छैनन्? उहाँले त अब जस्तै यो स्याउ फलाउनलाई त कैयौँ वर्ष लाग्यो होला, अब कैयौँचोटि अब दुःख मेहनत गर्नु पर्यो होला, त्यो मेहनत अनुसारको फल प्राप्त भएको छ कि छैन? र यहाँ व्यापारीहरू जो जति आएका छन् कस्तो तरिकाले स्याउ यत्रो छानेर राखे भन्ने कुरा उहाँको गुनासो छ। यो सानो स्क्र्याच पनि स्याउ छोडेर छानेर गएका छन्। यस्तो कुरामा उहाँ व्यावसायिक कृषक हरिबहादुर साईज्यूको के छ त विचारमा, हामीले त्यो कुरा चाहिँ जान्न खोजिरहेछौँ। ठिक छ, पहिला आफ्नो परिचय दिनु होला तपाईँको।
नमस्कार, मेरो नाम चाहिँ हरिबहादुर साई, सिजा गाउँपालिका 5 गोरा, यो जिल्ला चाहिँ जुम्ला, नबिर्सिनु होला। म चाहिँ सिजा गाउँपालिका 5 गोराको कृषक हरिबहादुर साई हो। अब हामी यो स्याउमा लगानी गरेको समथिङ अहिले 8-10 वर्षको हाराहारीको कुरा हो। यसमा चाहिँ हाम्रो स्याउले खासै आम्दानी दिएको देखिँदैन। 5-6 वर्ष पहिलादेखि अहिले यत्रो लगानी गर्दाखेरि भएन। अहिले चाहिँ सामान्य रूपमा कृषकको सामान्य अलिकति केही आम्दानी होला भने जस्तै भइरहेको थियो। त्यसमा चाहिँ हामीले यति स्याउ अब यति 10, 15, 20, 25 बुटाहरू स्याउ टिपिसक्यौँ। त्यो स्याउ मध्येमा हेर्नुहोस्, यो हाम्रो स्याउको यस्तो स्क्रेचले गर्दा हाम्रो यो यति राम्रो कलर भएको स्याउ पनि यहाँ ड्यामेज भएको छ। समथिङ हाम्रो 60-70 कार्टन हुने स्याउ मध्येमा सामान्य अब यो 40 कार्टन मात्रै स्याउ अनि गएको छ। अरू यसमा लगभग 15-20 कार्टन स्याउ यसैमा थन्किएको छ। यसले गर्दा साह्रै दुःख दिएको छ, किनकि दुःखी छौँ हामी। अब त्यसैले अब यो बगैँचा मात्रको स्याउ अझै टिपेको छैन, यो स्याउ हामी अब टिप्ने तयारीमा छौँ। अब लगायत यहाँ पत्रकारज्यूसहित हामी अब विभिन्न मान्छेहरू आएर यो स्याउ अब टिप्दैछौँ। अब यसमा अब कति रिजेक्ट आउने भन्ने कुरा हामी एकदम दुःखी छौँ।
अरू त ठिक छ होइन।
त्यो भएर
अब यो तपाईँको जो स्याउ अब यो यसरी गरेर जो छनौट भएर राखिएको स्याउ छ, यो पछाडि केही काममा आउँछ कि यत्तिकै अब खेर जाने, यो के छ यसको अवस्था?
अब यो स्याउ वास्तविक भन्ने हो भने सामान्य 15-20 दिनको हाराहारीमा यो स्याउ कोही सडेर जान्छ, कोही कुहिएर जान्छ, अनि कोही आपसमा थिचिएर जान्छ।
हजुर,
यो स्याउ छिटो छिटो काम लगाउने भनेपछि खानलाई, त्यसपछि गाईबस्तुलाई दिनलाई काम लाग्छ, तर लामो समयसम्म राख्नलाई यो स्याउ काम लाग्दैन। किनभने यो स्क्रेच भएको ठाउँबाटै बिस्तारै सडेर जाने चिज हो यो। त्यो भएर यहाँ अब व्यापारीहरूले लिन मान्दैनन्, त्यसैले यो केही काम आउँदैन।
आखिरी यो ए ग्रेडको स्याउ जो ग्रेडिङ गरेर छुट्याइएको स्याउ छ, यो स्याउ र यो स्याउमा खाँदा फरक त छैन होइन? एउटै स्वाद एउटै।
यो स्याउ खानामा स्वाद एउटै हो, स्वाद एउटै हो, तर किनभने यो सामान्य स्क्रेचको कारणले गर्दा व्यापारीले लिन नमानेको मात्रै हो।
स्क्र्याच पनि यो जस्तै कि अब अहिले चाहिँ ठोकिएर स्क्र्याच यसरी ठोकिएर लाग्यो भने स्क्र्याच छिटो कुहिन्छ, तर यस्तो भएको ठाउँमा तपाईँहरूले स्याउ कहिलेकाहीँ यस्तो दाना परेको छ भने पनि हेर्नु होला, यो स्क्र्याचले खासै फरक पार्दैन। यसले मजाले यो स्याउको जतिसम्म टाइम रहने यसको पुरै क्षमता हुन्छ तबसम्म यो स्क्र्याचले खासै असर गरेको हुँदैन। यो पहिल्यै अलिकति यो रुखमै भएको यो कसरी हुन्छ भनेदेखि यो स्क्र्याच चाहिँ सायदै यस्तो यो स्याउहरू हुन्छ होइन।
यी दुईटा जोडिएको
यस्तो गरिकन यो स्याउहरू टक्क सँगै एउटै हाँगामा यसरी जोइन भयो भने बिस्तारै यताउता दाग बस्छ क्या, तर यो दागले चाहिँ कुहिँदैन। यो दागले एकदम यो दाग देख्दा मात्रै यस्तो हुने हो, तर कुहिँदैन, एकदम सेफ हुन्छ। त्यही पनि व्यापारीहरूले लगिदिँदैनन् होइन।
लगिदिँदैन।
त्यो भएको कारणले अब तपाईँको जति दुःख र मेहनत गरेर अलिकति हुन त यो मेहनत गर्न तपाईँले 7-8 वर्षै लाग्यो भन्नुभयो, यो स्याउ फल्न थालेको कति भयो?
यो स्याउ सामान्य रूपमा फल्न थालेको अहिले 3 वर्षको हाराहारी भयो।
3 वर्ष। अब
यो 3 वर्षको हाराहारीमा अलिकति धेरै अलि बढी मात्रामा फलेको अहिले साल मात्रै हो, तर यहाँभन्दा अगाडि यति धेरै फलेको थिएन।
यहाँभन्दा अगाडि यति फलेन। त्यसो भएपछि अब 5 वर्षसम्म त तपाईँले गोडमेल मतलब के के गर्नुपर्ने हो, यो उमार्न जगेर्नदेखि लिएर हरेक गाई बस्तुबाट
त्यो भएर यसमा धेरै मेहनत लाग्छ हजुर, यसमा धेरै मेहनत लाग्छ। कस्तो भनेपछि यो एकै सिजनमा गरेर यसले सम्भावना हुँदैन। यसलाई के गर्नुपर्छ, सुरुमा यसलाई काट्नुपर्छ, त्यसपछि यसलाई मल हाल्नुपर्छ, वरिपरि जडाको वरिपरि मल हाल्नुपर्छ।
सम्भावना हुँदैन,
त्यसपछि आएर स्याउका दाना स्याउहरू फुल्यो भने आएर बिस्तारै यहाँ किराहरू के के लाग्छ त्यसलाई औषधिहरू केही उ गर्नुपर्छ, केही किराहरू मार्नुपर्छ, अनि त्योबाट जगाउनुपर्छ। त्यसपछि अनि असिनो आयो भने असिनोमा जगाउनुपर्छ। हरेक समस्या हुन्छ, यसलाई दुःख धेरै हुन्छ।
दुःख हुन्छ। अब यसै पनि हामीले सुरुको स्टेपदेखि नै दुःख धेरै गर्नुपर्छ। पहिलो कुरो त हामीले 5 वर्ष स्याउ फल्नलाई 5 वर्ष कुर्नुपर्ने भयो होइन। बुटा रोपेदेखि 5 वर्षभित्र हामीले कम्तीमा 5 वर्षसम्म हामीले दुःख मेहनत गऱ्यौँ भने त 5 वर्षपछि फल दिन सुरु गर्छ।
मजाले कम्तीमा
फल दिन थालेपछि पनि हाम्रो हालत यस्तो छ कृषकहरूको। अब यो तपाईँको 40 पेटी होइन, यो अब एकदम छनौट गरेर व्यापारीहरूले लिन एकदम अब पैसा तिरेर लिन रेडी भएको 40 पेटी छ।
यो 40 पेटी स्याउ
त्यस्तै झन्डै यहाँ तपाईँको 15-20 पेटी स्याउ यहाँ छनौट गरेका छन्। अब 40 पेटीमा 15-20 पेटी, 15-20 पेटीको हामीले एक पेटीको हिसाब गर्नुपर्छ, झन्डै कति 600-700 रुपियाँ पेटी हुन जान्छ होला।
बिल्कुल। 7 12 छक्का 72, त्यही 600, 650, 620को हाराहारी गयो।
620को 600 भनौँ त, 500 भनौँ, अब एभरेजमा 500 रुपियाँ भयो भने यहाँ 15 कार्टन स्याउ छ, 15 कार्टन स्याउ 500को हिसाब गर्ने भने 7,500, 7,500को स्याउ यत्तिकै खेर गएको छ। यो अब खान पनि कति खाने, अब खान पनि सकिँदैन यस्तो कुरा, अब होइन कति खानु, फेरि यो धेरै लामो समयसम्म टिक्ने कुरा पनि हुँदैन। अब यही स्याउ नपाएर तलको मान्छेहरू कति तड्पिरहेको छ। यो जुम्लाको स्याउ अब जस्तो भए पनि स्याउ भए पनि खान्थ्यौँ भन्ने त्यहाँ छ। अब व्यापारीहरूले यहाँ छानेर लग्छन्, टप टप स्याउ लग्छन् र यो चाहिँ स्याउ त्यत्तिकै खेर जान्छ, कुहिएर जाने कुरा हो। तर अब यस्तो नभएर यो सबै स्याउहरू तपाईँले लिने प्रबन्ध चाहिँ भइदिएको भए कतिको लाग्छ तपाईँलाई, के लाग्छ?
लिने प्रबन्ध भए त राम्रै हुन्थ्यो। अब लिन मान्दैनन् व्यापारीहरूले, लिएको भए बरु 5 रुपियाँ यसमा कम गरेर 10 रुपियाँ कम गरेर भयो भने सबै स्याउ यो ए ग्रेडको लागि एक रेट, बी ग्रेडको लागि एक रेट, अब त्यसपछि सडेको स्याउ अलिकति त्यो दागी स्याउहरूलाई अलिकति मिलाएर एक रेटमा दिँदा पनि लिँदा पनि राम्रै हुन्थ्यो। अब एकैछिन सबै खाएर सम्भव हुँदैन, लामो समय स्याउ टिक्दैन, त्यो भएर साह्रै मुस्किल छ हामी कृषकहरूलाई के गर्ने।
हो, अब यस्तै छ। अब जस्तै कि अब रेटकै कुरा गर्ने हो भने यो अब एकदम अहिले सायद मलाई जहाँसम्म लाग्छ यो स्याउ बेचेबाटै सबभन्दा फर्स्ट एकदम हाई रेट हालेको भनेको यही साल होला। अहिलेको सालमा एकदम हाई रेट कतिसम्म हालेछ नि व्यापारीहरूले यो
अहिले व्यापारीहरूले रेट फरक फरक रेट हालेका छन्। अब यसको एकदम हाई रेट भनेको 70 रुपियाँ केजी गइरहेछ अहिले साल।
अहिले साल? फेरि अघिल्लो साल त मैले सुनेअनुसार 65-60 रुपियाँ थियो भन्ने थियो।
यो अहिले यो स्याउलाई हाम्रो स्याउलाई यो अहिले 70 रुपियाँ केजी भनेर सबै व्यापारीहरूले त्यो रेटमा लिइरहेछन्।
70 रुपियाँ केजी भनेपछि अब हामीले घरबाट अब बेच्नु पनि अब यो फेरि 70 रुपियाँ बगैँचाको रेट होइन है, फेरि यहाँबाट तपाईँको रोड यहाँभन्दा झन्डै 1 किलोमिटर माथि छ। यो टिपेर यो प्याक गरेर अब व्यापारीहरू त आफ्नो तरिकाले अर्डर दिए गइहाले, यहाँ चाहिँ उहाँ अब कृषक आफै हुनुहुन्छ, उहाँले स्याउ टिप्नेदेखि लिएर कार्टन प्याक गर्ने, तर कार्टन भन्ने व्यापारीले ल्याएका हुन्छन्।
बोक्न पर्ने
अनि यो कार्टन सब बोकेर माथि रोडमा लगेर गाडी पुग्ने ठाउँसम्म लगेपछि मात्रै 70 रुपियाँ। यसको हिसाबमा त 10 झन्डै झन्डै प्रत्येक पेटीको तपाईँको 4-5 रुपियाँ त लाग्छ होला टिप्नेदेखि माथि रोडसम्म पुऱ्याउन,
लाग्छ लाग्छ नै। यो टिप्नदेखि ओरेर रोडसम्मको लागि एउटा 1 केजीबाट समथिङ त्यही 5 रुपियाँको हाराहारीमा आउँछ हामीलाई।
रोडसम्म पुऱ्याउनको लागि 5 रुपियाँ आउँछ भनेदेखि अब
त्यो चाहिँ हामीले बोकाउने टिपाउने सबै गरेर हामीलाई त्यो घाटा आउँछ 5 रुपियाँ।
भनेपछि अब तपाईँले जो गरिन्छ त्यो भनेपछि 65 रुपियाँ भन्नु पर्यो।
65 रुपियाँकै हाराहारीमा हाम्रो कृषकलाई आउने पैसा हो। अरू सबै यो बोकाउनेमा टिपाउनेमा दुनियाँभरि सबै खर्चमा जान्छ।
65 रुपियाँले अब 65 रुपियाँले हामीले यति राम्रो स्याउ टक्क रोडमा फालिदिएपछि गाडीले बोकेर सुर्खेत लगिदिन्छ। यो स्याउ हामीले 65 रुपियाँमा बेच्छौँ, सुर्खेत गयो भने 150 रुपियाँ हालेर खानुपर्छ। झन्डै 150 रुपियाँ अहिले सिजनको फल भनेर अहिले सिजन भएकै कारणले 150 रुपियाँ सुर्खेत छ भने अब म चाहिँ अब हामी पनि अब हाम्रो पनि घरमा अलिअलि स्याउ छ, स्याउ त हामी पनि बेच्छौँ, हामीले बेच्छौँ यो तपाईँको 65-70 रुपियाँको हाराहारीमा। यही स्याउ हामीले काठमाडौँ किनेर खानु पऱ्यो भने 300-250 रुपियाँ गरेर खानुपर्छ। अब यो यत्रो पैसा कहाँ जान्छ खै अब होइन, तपाईँको 70 रुपियाँले कृषकबाट गएको स्याउ हामीले फेरि त्यो ठाउँमा गएर खानुको लागि त तपाईँको 100, 120-30सम्म भए पनि त ठिकै हुन्थ्यो नि त। अब 250, 150, 200 रुपियाँ हालेर खानु भने बिचमा यत्रो पैसा कहाँबाट र कसले फाइदा लाग्छ थाहा छैन। अब कृषक पनि मारमा छन्, अब खाने मान्छे पनि मारमै छन्, किनभने महँगो हालेर खानुपर्छ। तर यो फाइदा चाहिँ व्यापारीहरूले चाहिँ ठ्याक्कै डबल फाइदा चाहिँ व्यापारीहरूले लाग्छ होला। जो रेटमा हामीले बेच्छौँ, जो रेटमा हामीले किनेर खान्छौँ, त्योभन्दा मलाई चाहिँ धेरै फाइदा लगेको चाहिँ व्यापारीले देखिन्छ यो अवस्थामा। ठिकै छ अब तपाईँको ठिकै छ अब होइन, अब सबै यसरी चलिरहेछ। स्याउ त अब हाम्रो घाटा त घाटा छ, मेहनत अनुसारको त पैसा परेको छैन।
साह्रै घाटा छ, के गर्ने अब कृषकहरू यस्तै दुखित छन्। अब
यो मर्म कसले बुझिदिने पाउँदैन,
भने जस्तो रेट पाउँदैन। अब बिचमा कोही कामै नगरेका व्यापारीहरूले पैसा अथा कमाउँछन्, हामी कृषकहरूलाई पैसै छैन, के गर्ने, दुःख बमोजिमको पैसा आउँदैन।
अथा कमाइदिने। यो कुरा चाहिँ एकदम भयो। सेकेन्ड कुरा चाहिँ त्यही हो, अब रेटको लागि चाहिँ अब एकदम हामीले जो 250 रुपियाँ तल तपाईँहरूले किनेर खानुहुन्छ भने खाने मान्छेले त्यो 250 रुपियाँ त्यहाँ पर्नुभन्दा त्यहाँ 250 रुपियाँ पर्छ भनेदेखि कमसेकम कृषकले तपाईँको 150 रुपियाँ पाउनु पऱ्यो क्या। बिचमा कति नै हुन्छ र, अब 20-25 रुपियाँ भाडा लाग्छ होला प्रत्येक केजीबाट, 20-25 रुपियाँ व्यापारीले खाए पनि अब 100 रुपियाँ त कृषकले पाउनु पऱ्यो नि त नर्मल्ली। अब त्यो नभएर यस्तो छ हालत स्याउको। अब यो स्याउ किन छानिने त, यो स्याउको पनि त केही व्यवस्था हुनु पऱ्यो नि त। के अब जस्तै अब हुन्छ नि त तपाईँको के जाम साम बन्छ अरे, मेसिन सेसिन बन्छ अरे, अब कहिले आउने त्यस्तो मेसिन सेसिन, अब यत्रो स्याउ त्यत्तिकै खेर जान्छ। यो एकै उहाँको मात्रै समस्या नभइकन सम्पूर्ण स्याउ कृषकहरूको समस्या त्यस्तै छ। ठिकै छ, अब हामीलाई आशा छ छिटै होइन, अहिले जुम्लाको स्याउ काठमाडौँसम्म पुगेको छ, पुगेको भन्दा पनि बिक्री भएको छ। अब नकुहियोस् भनेर त्यहाँ अहिले हाम्रो सङ्घीय सांसद यहाँ जुम्लाबाट जितेर जानुभएको माननीय सांसद ज्ञानेन्द्र शाहीले पनि पहल गर्नुभएको छ। स्याउ नकुइयोस् बिक्री होस् भन्ने कुरामा त एकदम ठुलो पहल कदमी छ, एकदम राम्रो कुरा हो। र अब रेटको लागि पनि अलिकति केही होइन, के छ विचार
नेपाल सरकारले अलिकति विशेष रेट तोकेर माथिबाटै अलिकति रेट तोकेर या व्यापारीहरूलाई फिक्स व्यापारीहरू मात्र पठाउने सिस्टम बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने म सरकारलाई अनुरोध गर्दछु।
यो रेटको लागि?
किनभने यहाँ जबरजस्ती रेटमा जान्छ, जबरजस्ती रेटमा बेच्छन्, मनपरी ढङ्गमा चलिरहेछ। यो चाहिँ मलाई अलि असह्य भएको छ। अब यो हामी विशेष सरकारले ध्यान आकर्षण गरिदिनु पर्यो जनताहरूको अथवा कृषकहरूको भन्ने मलाई आशा छ।
कृषकहरूको पीडा बुझिदिनु पर्यो, बुझिदिनु पनि पर्ने हुन्छ। अब यो स्याउ मात्रै, अब हामी चर्चामा स्याउ आएको छ नेपाल अब जुम्लामा अहिले स्याउ तपाईँको फलफुलको कुरा गर्ने भने अब जस्तै चामे आरु, ओखडे आरु, आरुको पनि त अनेक प्रक्रिया छ, के अरे प्रजाति छ, त्यो आरु थुप्रै छ है। अहिले हामी यो आरुको बगैँचामा छैनौँ, तपाईँको त्यो आरु पनि यति मिठो छ होइन, त्यसको पनि बजारीकरण व्यवस्थीकरण चाहिँ हुन पर्यो है। यो तपाईँको अब कुन निकायबाट हुनुपर्ने, कहाँ हुनुपर्ने त्यो तपाईँहरू आफै बुझ्नु होला। बुझेर त्यो चाहिँ हामी आरुलाई पनि जसरी स्याउ अहिले स्याउको तपाईँको पहिला त यो सबै खेर जाने स्याउ हो, अब पहिला बिक्री वितरण हुँदैन थियो, बजारीकरण थिएन, गाडी थिएन, हरेक कुरा थिएन, यो सबै स्याउ खेर जान्थ्यो। अहिले 2 रुपियाँ भए पनि स्याउबाट आएको छ, 4 रुपियाँ भन्ने ठाउँमा 2 रुपियाँ खेर गएको छ, 2 रुपियाँ त लगानी भएको छ। त्यस्तै गरी हामीले आरुको है, म छिटै नै त्यो चुबे आरु छ, आरुको प्रजातिहरू देखाएर म भिडियो बनाउँछु। हाम्रो अहिले आरु पनि पाकेर लटरम भइसकेको छ, सबै कुहिएर खेर गइसकेको छ, धेरै झरिसकेको छ। त्यो सम्पूर्ण आरुहरूको पनि राम्रो व्यवस्था र बजारीकरण हुन पर्यो है। यो सरकारले सुनिदिनु पर्ने हुन्छ। अब तपाईँको अहिले चाहिँ पछिल्लो चरणमा स्याउको चाहिँ एकदम राम्रो व्यवस्था भएको छ, पहिलाको तुलनामा त राम्रो भएको छ, अझै पनि खासै राम्रो त मानिँदैन।
अझै पनि यस्तो म भन्न चाहन्छु कस्तो भने जुनसुकै यो स्क्रेच भएको स्याउ, जस्तै अब यो व्यापारीहरूले छनौट गरेर रोडेको स्याउ, यो स्याउलाई कुनै पनि व्यवस्थाबाट यसलाई पनि अब 2-4 रुपियाँ आम्दानी हुने माध्यम बनाइदिन अनुरोध गर्दछु। किनभने अब यसको कुनै जाम बनाउने हुन्छ, जस्तै फ्रुटीको बोतल फ्रुटीको प्याकेट बनाए जस्तै स्याउको पनि कुनै पनि रसको प्याकेट बनाएर बेच्ने व्यवस्थापन के गर्न सकिन्छ अथवा कम्पनी गर्न सकिन्छ, के गर्न सकिन्छ, कुनै माध्यमबाट यसलाई अलि अगाडि बढाइदिन अनुरोध गर्दछु। यो चाहिँ मेरो भनाइ छ।
ठिक छ, त्यो सबैको भनाइ एकै तपाईँ नभइकन स्याउ व्यापारी सम्पूर्णको भनाइ त्यही हो, कृषकहरू सबै मारमा छन् त्यो हो।
त्यो।
अब यस्तै यो आरुको पनि राम्रो बजारीकरण हुनुपर्छ भन्ने हो। ठिक छ, अहिले हामी यत्रो स्याउ बगैँचा टिप्न बाँकी छ, हामी ठिकै छ। अब हामीले अब यो स्याउ कसरी टिप्ने हामी यो बगैँचा पनि तपाईँहरूलाई देखाउनेछौँ र अब यो स्याउ टिप्न हामी पनि लाग्नेछौँ। ठिक छ, अहिले जति जति कुरा भयो त्यति कुरा हामीले यो स्याउ टिप्दाखेरि पनि गर्नुपर्ने हुन्छ। स्याउको अब ग्रेड हेरौँला, कलर हेरौँला, के छ हामीले स्याउ तपाईँहरूलाई देखाउनेछौँ, हेर्नु होला है त। ल।